Hello everyone, happy Saturday. म चाहिँ फेरि यो सब बोकेर चाहिँ अब फुलको अलिकति रिपोटिङ गर्नु छ हो। अलिकति पुरानोहरू भएको छ। अनि अब मल ल्याउनु जान आँटेको छु होइन। अन्त गमला चाहिँ 45वटा थियो मेरोमा हो। 45वटा चाहिँ चाहिँदैन अहिले रिपोटिङको लागि चाहिँ। कति 25, 30 कति त्यस्तै छ यहाँनिर हो। 25 समथिङ छ होला। यो 10वटा छ यो सानो खाले होइन। यो चाहिँ कतिवटा ल्याएको छु भने नि मैले 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19वटा रहेछ। 19वटा या 20वटा छ हो। अब यहाँ चाहिँ माटो भरेर म चाहिँ रिपोटिङ गर्नेवाला छु। अन्त यो चाहिँ मेरो अस्तिको मल हो। अब मल चाहिँ तलबाट ल्याउनुपर्छ। अनि पत्ता पनि छ, मैले अस्ति सुधारेँ, मैले पत्ता चाहिँ अस्ति नै बटुलिरहेको थिएँ हो। एकदमै राम्रो भयो। यहाँनिर छ, यो चाहिँ भयो पत्ता, सुकेको पत्ता छ यहाँ, कटुसको पत्ताहरू हो। अन्त अब मल ल्याउनु जाँदैछु म तल हो। ए एक्लै छु, कतिवटा काम गर्नु के, फुलको त कहिले सकिँदैन रहेछ काम पनि हो। अब म चाहिँ मल भरेर ल्याउँछु। सो गाइस, मेरो स्याटरडेको भ्लग चाहिँ हेर्दै गर्नु। चिलाएर चिलाएर जिउ पनि यस्तो भएको छ, डक्टर देखाउने बेला भइरहेको छ हो। लुगा पनि धुनु छ, अनि लुगा चाहिँ अहिले भरे धुन्छु, सबै काम सकेर चाहिँ धुन्छु। सो गाइस, मेरो भ्लग चाहिँ हेर्दै गर्नु होला है ल। यो चाहिँ मेरो अस्तिकै मल हो होइन। अन्त यहाँ चाहिँ म चाहिँ के गर्दैछु भने चाहिँ नि, मसिनो अर्थवर्मले बच्चा पुरा जन्माइसकेँ। अन्त त्यो चाहिँ निकालिहाल्नुपर्छ नि त। यो चाहिँ हुर्क्यो भने नि पटमा पस्यो भने यस्तो नराम्रो, फुल हल्लाइदिएर फुलको जरा कोटाइदिएर फुललाई त हुर्किनै दिँदैन हो। अन्त यो चाहिँ म चाहिँ अब नयाँ मल ल्याउनुको लागि चाहिँ जाँदैछु। यो घर नजिकै छ नि त हो यो चाहिँ। अन्त हाम्रो गोठ चाहिँ घरको नजिक छ नि त, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सुई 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 चाहिँ जाँदैछु गाइस हो। अनि यो मल चाहिँ अब काँचै छ हुनु चाहिँ माथि माथि चाहिँ कि, तर मुनि मुनिको चाहिँ टिप्छु भनेर चाहिँ मैले आमालाई अस्ति मुनिको मल चाहिँ नछरिदिनु है भनेर भनेको थिएँ होइन। सो गाइस, अनि म चाहिँ मलमा पुगिसकेको छु। अन्त यो चाहिँ मलको अवस्था चाहिँ यस्तो छ होइन। यो भित्ताको देख्यो भने चाहिँ काँचो छ, भर्खर पल्टाएको हो। हुनु चाहिँ धेरै थियो हाम्रोमा मल, तर सबै मकैबारीमा लाउँदाखेरि चाहिँ यति मात्रै उब्रेको छ, नयाँ हो यो चाहिँ। अन्त यहाँनिर चाहिँ झारसार उखाली उखाली गरेर चाहिँ म पत्तासरीको मल माटो सबै टिपेर चाहिँ लाने कोसिस गर्दैछु होइन, हेर्नुहोस् है। अनि यहाँनिर पनि अर्थवर्महरू चाहिँ अलिअलि थियो, त्यसलाई चाहिँ मैले के अरे अर्थवर्म चाहिँ हटाउँदै हटाउँदै टिप्ने कोसिस चाहिँ गर्दैछु गाइस होइन। यहाँनिर यो देख्नुहुँदैछ नि अर्थवर्म कति बेसी, आम्मामामामा, त्यो अस्ति फुल कतिवटा त राम्रै जागेन नि त। अन्त अहिले त्यो पनि हेर्नुपर्ने छ होइन, अर्थवर्म कति रहेछ भनेर। सो गाइस हेर्नुहोस्, अब यस्तो छ अवस्था। माटो चाहिँ म यस्तै टिपेर लाउँछु हो। अब मजाले पाकेको मल हो भने चाहिँ मलै टिपेर लाउँथ्यो। अनि यो चाहिँ खुम्ले किरा हो, यहाँबाट चाहिँ च्याउ उम्रिन्छ है। च्याउ पलाउने किरा चाहिँ यही हो है, कालुङ्गे कि न कुनै के च्याउ पलाउने चाहिँ किरा यही हो। सो अब पहिलाको जस्तो ठुल्ठुलो चाहिँ पाउँदैन, अहिले यत्रो यत्रो हुन्छ। सो मलको अवस्था चाहिँ यस्तै छ गाइस। अन्त अब म चाहिँ भट्टाभट्टी यो सानो मैले चाहिँ बेल्चा कि के भन्छ जान्दिनँ हो, यो चाहिँ ल्याएको थिएँ। अनि यसले चाहिँ भट्टाभट्टी उठाउँदैछु र चाहिँ बोरामा हाल्दैछु हो। थुप्रो लानु, 4-5 बोरा लाँदा मात्रै पुग्ने अवस्था छ गाइस। अनि परदेखि चाहिँ जोन जोजोले अघिदेखि हेरिराख्नु भएको रहेछ होइन। अनि म त तर्सेँ पनि को हो भनेर कि। अन्त जोन जोजोले चाहिँ दामी दामी भनेर चाहिँ जानुहुँदैछ होइन। मलाई हाँस पनि उठ्यो, अघिदेखि हेरिराख्नु भएको थिएछ नि त। अन्त गर्मी पनि भइराखेको छ होइन, घाम पनि आज चाहिँ मजाले लागेको छ। त्यसले गर्दा त्यही दाउ पारेर चाहिँ आज मजाले मल उठाउँदैछु म चाहिँ गाइस हो। सो मैले माटो चाहिँ ओसारिसकेको थिएँ, लास्ट थियो हो गाइस। अन्त यति चार पाँचपल्ट ओसारिसकेँ। अनि त्यहाँदेखि चाहिँ पट चाहिँ मैले अलरेडी निकालिसकेको थिएँ होइन। अनि अब फुलहरू मैले रिपोटिङ गर्नु थियो नि त, रिपोटिङ गर्ने फुलहरू चाहिँ पर थियो हो। त्यो चाहिँ अब मैले ओसार्दै भर्दै ओसार्दै भर्दै गर्नुपर्ने थियो। अन्त यहाँ चाहिँ अलिकति मल मात्रै थियो नि त, मल माटो मात्रै लिइरहेको थिएँ। सो पहिलाको पत्ता पनि अलिकति काटेर लाउँछु भनेर चाहिँ गरेको थिएँ गाइस हो। अनि यहाँ चाहिँ मैले अब फुलहरू चाहिँ सार्नु सकेको थिएँ। यो चाहिँ के भएर ठुलो थियो होइन, यो बिरुवा चाहिँ कसरी मऱ्यो भनेर गमला पल्टाएर हेर्दा चाहिँ नि अर्थवर्म चाहिँ यस्तो डरलाग्दो थियो कि अबुई, म चाहिँ डर लागेर कस्तो भएको नि। हेर्नु सक्नुहुन्छ है अर्थवर्म कति थियो भनेर चाहिँ नि तपाईँहरूले पनि। यस्तो रिस उठेको कि मलाई डल्लै फ्याँकिदिएको, फ्याँक्नु यत्रो यत्रो चाहिँ नि कति बेसी थियो त्यो।
त्यो के अरे माटो पनि घट्यो प्लस फुल पनि मऱ्यो भने चाहिँ सोच्नु पर्ने रहेछ कि गाइस। यति बेसी अर्थवर्म, म त तर्सेँ पनि हौ, अबुई छुनु पनि डर लाग्छ त्यही पनि हो। कति बेसी थियो, कुखुराले पनि खाइ नसकेर हो हाम्रो त अर्थवर्म त नि। अब त्यस्तो गर्छ अरे अर्थवर्मलाई चाहिँ फ्याँकिदिइहाल्नुपर्छ। अब यादै थिएन ल, अस्ति त मैले राम्रो चेकै गरिनँ कि के हो, कस्तो डरलाग्दो हुर्केछ अर्थवर्म त हो। त्यही भएर फुल पनि सबै खाइदिएछ, खाइदिएछ त के कुहिएर जान्छ हल्लाइदिएपछि होइन। एउटा फुल त मऱ्यो पनि, अन्त फुल पनि मर्छ प्लस माटो पनि पुरा घट्छ अर्थवर्म धेरै छ भने चाहिँ नि।
कि हामीले यसमा चाहिँ यो पटमा चाहिँ पक्का अर्थवर्म रहेछ भनेर।
ए त्यो दुईवटा पटमा चाहिँ नि झन्डै 100वटा जस्तो थियो होला अर्थवर्म चाहिँ हो।
हिजो अस्ति मैले रोपेको नि त त्यो फुल हो, कस्तो डरलाग्दो अर्थवर्म रहेछ अन्त।
कस्तो रिस उठेको कि मलाई, मारौँ भन्दा पनि पाप लाग्छ, सो मार्नु चाहिँ मारिनँ होइन, अनि खनाएर चाहिँ मैले सबै फ्याँकिदिएँ हो।
त्यसै मऱ्यो नि अब यो फुल कत्रो ठुलो रोपेको यत्रो मात्रै बनाइदिएछ, अब यो त जाग्दैन पनि होला।
यस्तो भएको थियो नि त गाइस हो, कति रिस उठेको नि मलाई त देखेर यो अर्थवर्महरू देखेर चाहिँ नि।
त्यसैदेखि मलाई डर चाहिँ लाग्दै थियो कि आज साँच्ची नै खनाएर हेरेको त आम्माहो देख्नुभयो नि, हो त्यस्तो हुन्छ है गाइस।
लु गाइस, मैले चाहिँ आज यति चाहिँ रिपोर्टिङ गरेँ हो। यत्रो नै पो थियो त त्यो फुल त, कस्तो नराम्रो खाइदिएछ नि हौ। यति चाहिँ रिपोर्टिङ गरेँ, कति चाहिँ अब मदर प्लान्टै छ हो, कति चाहिँ मैले उखालेर हाँगा मात्रै रोपिदिएको छु। यतिमा यति राम्रो राम्रो फुल्नेहरू पनि छ, तर अब फुलेको चाहिँ छैन। यिनी अलिकति माटो थपौँ भनेर चाहिँ ल्याएको थिएँ हो। यिनीहरू चाहिँ बिरुवाहरू रोपेको, यिनीहरू प्रायः चाहिँ मदर प्लान्टै छ गाइस।